नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ Bandipur cable car and tourism लिमिटेडको चाहिँ जुन आइपिओ आउँदै रहेको छ, सो आइपिओको चाहिँ अलरेडी मिति घोषणा भइसकेको छ र यो आइपिओ चाहिँ हाम्रो जुन अहिले नयाँ आइपिओ आएको छ सन्तोष नारायण श्रेष्ठ जुन हाम्रो धितोपत्र बोर्डको प्रमुख आएसँगै सबैभन्दा ठुलो आइपिओ चाहिँ यही नै आइपिओ रहेको छ र यो आइपिओ चाहिँ धेरैभन्दा धेरै लगानीकर्ताहरूलाई चाहिँ पर्ने सम्भावना भएको आइपिओ रहेको छ भने यो चाहिँ टुरिज्म एन्ड सेक्टर कम्पनी भएको कारणले गर्दाखेरि पनि यसको सेकेन्डरी मार्केटमा चाहिँ एकदम राम्रो मात्रामा चाहिँ मूल्य पुग्न सक्ने चाहिँ अवस्था रहेको छ। यो कम्पनीले चाहिँ कति किता आइपिओ निष्कासन गर्दैछ र यो कम्पनीको चाहिँ बजारमा चाहिँ यसको वित्तीय सूचाङ्कहरू कस्तो रहेको छ, इपिएस नेटवर्कहरू, त्यसको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया तपाईँले भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ हाम्रो कम्पनी ऐन 2063 साल अन्तर्गत सञ्चालित भएको Bandipur cable car and tourism लिमिटेडको चाहिँ मुख्य कार्यालय भनेको चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 13 कालीमाटीमा चाहिँ रहेको छ भने यस कम्पनीको मुख्य जुन हाम्रो केबल कार चाहिँ बन्दीपुर 4 तनहुँ जिल्लामा चाहिँ रहेको छ। साथीहरू, यस कम्पनीले आफ्नो जारी पुँजी चाहिँ यसको करिब 2 अर्ब 83 करोड रुपियाँ चाहिँ रहेको छ। 2 अर्ब 83 करोडको चाहिँ यसले 20.70% हुन आउने बराबरको चाहिँ यसले करिब 58 करोड 60 लाख रुपियाँ मूल्य बराबरको 58,60,000 किता चाहिँ आइपिओ निष्कासन गरेको छ, जसमध्ये 2%ले हुन आउने करिब 5,66,000 किता चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरू को को पर्छन् त भन्दाखेरि चाहिँ तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिकाका सम्पूर्ण वडाहरू, आबु खैरेनी गाउँपालिकाका सम्पूर्ण वडाहरू, भानु नगरपालिकाको वडा नम्बर 1 र गोर्खा जिल्लाको पालुङटार नगरपालिका 7 स्थानीय बासिन्दाहरूको लागि चाहिँ यसले छुट्याएको छ 5,66,000 किता। त्यसपछि बाँकी रहेको जारी पुँजीको करिब 18.70%ले हुन आउने करिब 52,94,000 किताको 10%ले हुन आउने करिब 5,29,400 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गर्दैछ है। 5,29,400 किता, यो भनेको धेरै नै हो है फरेन इम्प्लोइको साथीहरूलाई। अहिलेसम्मको यो नयाँ आइपिओहरू आएको छ जुन सन्तोष नारायण श्रेष्ठले स्वीकृत गरेका आइपिओहरूमध्ये सबैभन्दा ठुलो आइपिओ भनेर चाहिँ तपाईँले चाहिँ यही आइपिओलाई चाहिँ मान्न सक्नुहुनेछ। विशेष गरी चाहिँ बन्दीपुर केबल कारको चाहिँ लागतको बारेमा कुरा गर्नुपर्दाखेरि यस कम्पनीको चाहिँ कुल लागत कन्स्ट्रक्सनको चाहिँ अनुमानित लागत भनेको करिब 3 अर्ब 85 करोड रुपियाँ रहेको छ भने यस कम्पनीको साधारण लगानी फिर्ता चाहिँ 8.22 वर्षमा हुनेछ भने डिस्काउन्टमा आधारित भएर चाहिँ 10.05 वर्षमा चाहिँ हुनेछ। आयोजनामा चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिँदाखेरि चाहिँ तपाईँले न्यूनतम 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने म्याक्सिमम चाहिँ 20,000 किताको लागि पनि आवेदन दिन सक्नुहुनेछ लोकल बासिन्दाले पनि र फरेन इम्प्लोइले पनि न्यूनतम 10 कितादेखि म्याक्सिमम चाहिँ 20,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यो Bandipur cable car and tourism limited भनेको चाहिँ विशेष गरी चाहिँ टुरिज्म सेक्टर कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसको बजारमा चाहिँ राम्रै मात्रामा चाहिँ प्रभाव पर्न सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन चाहिँ नछुटाउनु होला। र यस कम्पनीको अधिकृत पुँजी चाहिँ करिब 3 अर्ब रुपियाँ रहेको छ भने हाल जारी पुँजी चाहिँ करिब 2 अर्ब 83 करोड रुपियाँ रहेको छ। चुक्ता पुँजीमध्ये 2 अर्ब 24 करोड रुपियाँ चाहिँ यस कम्पनीको संस्थापक सेयरहरूको रहेको छ भने त्यसै गरी चाहिँ बाँकी करिब 58 करोड 60 लाख भनेको चाहिँ पब्लिक सर्वसाधारणको चाहिँ सेयर चाहिँ रहनेछ। साथीहरू, यस कम्पनीको चाहिँ संस्थापक सेयर धनीहरू करिब 69.29% हुनेछ भने पब्लिकहरूको सेयर चाहिँ 20.70 चाहिँ यसमा चाहिँ पब्लिकहरूको चाहिँ सेयर रहनेछ। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ तपाईँले चाहिँ पर्सिदेखि भर्न सक्नुहुनेछ। आयोजना प्रभावित बासिन्दाको निम्ति भनेको लोकल बासिन्दाको निम्ति चाहिँ साउन 6 गतेदेखि खुल्नेछ भने साउन 20 गतेसम्म चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। आयोजना प्रभावित लोकल इफेक्टेड पिपुलहरूको निम्ति भने त्यसपछि ढिलोमा बन्द हुने चाहिँ भदौ 4 गतेसम्म रहेको छ। तर वैदेशिक रोजगारमा रहेको नेपालीहरूले चाहिँ साउन 6 गतेदेखि खुल्नेछ भने साउन 9 गते चाहिँ स्वाभाविक रूपमा बन्द हुनेछ।
र यदि सो समयसम्म बन्द हुन नसकेको खण्डमा चाहिँ साउन महिनाको 20 गतेसम्म चाहिँ यसले मिति घोषणा गरेको छ। तर अहिले अत्याधिक मात्रामा चाहिँ आवेदन पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ पनि तुरुन्तै नै ओभर सब्सक्राइब भइ नै हाल्छ। फरेन इम्प्लोइको पनि 4 दिनमा र त्यसै गरी लोकल बासिन्दाको निम्ति 20 गतेसम्म टाइम राखेको छ। लोकल बासिन्दाको चाहिँ 15 दिनको टाइम हुने गर्छ भने फरेन इम्प्लोइको चाहिँ यसभन्दा अगाडिको 15 दिनको टाइमलाई घटाएर चाहिँ 4 दिनमा चाहिँ बनाएको छ। यस कम्पनीको आर्थिक सूचाङ्कको बारेमा कुरा गर्नुपर्दाखेरि नेटवर्थ सम्बन्धी विवरण, यस कम्पनीको प्रति सेयर नेटवर्थ चाहिँ करिब जुन चाहिँ वास्तविक रहेको छ आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ 95 रुपियाँ 24 पैसा रहेको छ। 95 रुपियाँ 24 पैसा भएको कारणले गर्दाखेरि यो कम्पनीको आइपिओ तपाईहरुको सेकेन्डरी मार्केटमा चाहिँ यसको ओपनिङ रेन्ज भनेको 95 रुपियाँदेखि 285 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसले ओपनिङ रेन्ज चाहिँ पाउनेछ भने त्यसै गरी यसको इपिएस भनेको चाहिँ 38 पैसा नेगेटिभमा रहेको छ। यस कम्पनीको आइपिओमा गराएको रेटिङको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ इक्रा नेपालले चाहिँ रेटिङ प्रदान गरेको छ। इक्रा नेपालले चाहिँ ICRA NP BB IS issuer rating चाहिँ प्रदान गरेको छ भने जसले चाहिँ कम्पनीले वित्तीय दायित्व समयमा वहन गर्ने क्षमतामा चाहिँ मध्यम स्तरको जोखिम रहेको भनेर चाहिँ यो रेटिङले जनाउने गर्दछ। साथीहरू, यो कम्पनीको आइपिओ मैले अघि नै भनिहालेँ, तपाईँले साउन 4 गतेदेखि 6 गतेसम्म, साउन 6 गतेदेखि साउनको 9 गतेसम्म चाहिँ फरेन इम्प्लोइको साथीहरूले भर्न सक्नुहुनेछ भने त्यसै गरी चाहिँ साउन 20 गतेसम्म चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको निम्ति भर्न सक्नुहुनेछ। त्यसपछि यो कम्पनीको आइपिओ चाहिँ स्वतः रूपमा चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति यो कम्पनीको आइपिओ चाहिँ खुल्ला हुनेछ। र यो कम्पनीको आइपिओ मैले अघि नै भनिहालेँ टुरिज्म सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि राम्रो मात्रामा चाहिँ मुनाफा हुन सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। यो कम्पनीको मुख्य सञ्चालकको रूपमा कुरा गर्नुपर्दाखेरि चाहिँ सञ्चालकमा को को हुनुहुन्छ त भन्नुपर्दाखेरि यसका सञ्चालकहरू विशेष गरी चाहिँ यहाँ दिएको अनुसार चन्द्र तारानाथ उपाध्याय चाहिँ यसको सञ्चालक हुनुहुन्छ भने उहाँको चाहिँ करिब यसमा 25,000 किता रहेको छ। त्यसै गरी चाहिँ कृष्णराज अधिकारी, त्यसै गरी हरिदत्त पौडेल, रमा सापकोटा, बाबुराम अर्याल गरी 7 जना चाहिँ यसको सञ्चालक समितिमा चाहिँ हुनुहुन्छ। त्यसै गरी चाहिँ रामचन्द्र शर्मा चाहिँ यसको अध्यक्ष हुनुहुन्छ। उहाँसँग करिब 1,87,000 किता चाहिँ यसको सेयर रहेको छ भने त्यसै गरी शिव प्रसाद शर्मासँग पनि यो सञ्चालक हुनुहुन्छ भने उहाँसँग 87,710 किता चाहिँ सेयर रहेको छ। यस कम्पनीको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा राम्रो मात्रामा चाहिँ मूल्यको नाफा कमाउन सक्ने सम्भावना बोकेको कम्पनी रहेको छ। किनकि यो company tourism and hotel and tourism सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि होटेल एन्ड टुरिज्म सेक्टरमा चाहिँ धेरै न्यून कम्पनीहरू रहेका छन् अहिले। त्यस कारणले गर्दाखेरि पनि यो कम्पनीको मूल्य चाहिँ सो सेक्टर वाइज पनि यो कम्पनीको मूल्य चाहिँ धेरै राम्रो मात्रामा चाहिँ सेकेन्डरीमा चाहिँ प्राप्त हुन सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। न्यूनतम पनि यसभन्दा अगाडिको आइपिओहरूको तुलना गरेर भन्ने हो भने चाहिँ यो कम्पनीको आइपिओ पनि 600 देखि 800 रुपियाँसम्म पुग्न सक्ने सम्भावना बोकेको छ। तर पनि लगानीकर्ताहरूले राम्रोसँग होल्ड गरेको खण्डमा चाहिँ 1000 रुपियाँदेखि 1200 1500 प्रति किता पनि पुग्न सक्ने सम्भावना बोकेको कम्पनी रहेको छ। किनकि यो कम्पनी मैले अघि नै भनिहालेँ tourism and hotel and tourism सेक्टरको कम्पनी रहेको छ, जसको चाहिँ बजारमा चाहिँ राम्रो मात्रामा चाहिँ मूल्यहरू चाहिँ पुगेको चाहिँ हामीले हेर्न सक्दछौँ। यो कम्पनीको आइपिओ जेनरल पब्लिकको निम्ति कति किता आइपिओ निष्कासन हुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ जेनरल पब्लिकलाई पनि करिब 50 लाख किताभन्दा बढी निष्कासन हुनेछ, जसबाट चाहिँ तपाईँले सजिलै चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ करिब 4,80,000 जना लगानीकर्ताहरूले चाहिँ सजिलै यो कम्पनीको चाहिँ 10 किता सेयर चाहिँ हात पार्न सक्ने सम्भावना बोकेको रहेको छ। मैले अघि नै तपाईँहरूलाई जानकारी गराएको थिएँ कि अहिले जति पनि नयाँ आइपिओ कम्पनीहरूले स्वीकृति पाएका छन् त्यसमध्ये सबैभन्दा ठुलो कम्पनी भनेकै हाम्रो बन्दीपुर केबल कार कम्पनी चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीको आइपिओ चाहिँ हाम्रो साउन महिनाको चाहिँ 20 गतेसम्म लोकल बासिन्दाको निम्ति टाइम रहेको छ भने साउन महिनाको चाहिँ तेस्रो वा चौथो हप्तामा चाहिँ यो कम्पनीको आइपिओ चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ चाहिँ आउनेछ। त्यस कारणले गर्दाखेरि तपाईँले यो कम्पनीको आइपिओको लागि चाहिँ पूर्ण रूपमा तयारी भएर बस्न सक्नुहुनेछ। त्यसै गरी अन्य थुप्रै कम्पनीका आइपिओहरू रहेका छन्। माबिलुङ इनर्जी कम्पनीको आइपिओ फरेन इम्प्लोइलाई अलरेडी निष्कासन गरेर बसेको छ। त्यसै गरी चाहिँ धरमखोला जलविद्युत आयोजना पनि हाम्रो अलरेडी फरेन इम्प्लोइलाई आइपिओ निष्कासन भएर बसेको छ भने त्यसै गरी चाहिँ बुङ्गल हाइड्रो र त्यसै गरी चाहिँ स्वस्तिक लघुवित्त चाहिँ अहिले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन भइरहेका छन्। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ आइपिओ नै आएन भनेर चाहिँ चिन्ता लिनुपर्ने अवस्थाहरू रहेको छैन। अहिले धमाधम मात्रामा चाहिँ थुप्रै आइपिओहरू रहेका छन् र लगातार मात्रामा चाहिँ आइपिओ चाहिँ खुल्ने क्रम पनि चलि नै रहनेछ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यदि मेरो सेयर र डिम्याट एकाउन्टहरू रिन्यू गर्नुभएको छ भने चाहिँ रिन्यू गर्न बाँकी रहेको छ भने तपाईँले रिन्यू गर्न सक्नुहुनेछ भने त्यसै गरी चाहिँ आइपिओमा तपाईँ अत्याधिक मात्रामा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँले सम्पूर्ण घर परिवारहरूको चाहिँ भरेर राख्न सक्नुहुनेछ, जसको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ आइपिओ पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै नै रहेको छ। साथीहरू, बन्दीपुर केबुल कार लिमिटेडको बारेमा चाहिँ आज यति नै जानकारी रहेको थियो र यो कम्पनीको आइपिओ चाहिँ पहिलो चरणमा चाहिँ नेपालमा भएको नियमअनुसार फरेन इम्प्लोइको निम्ति साउन 6 गतेदेखि साउन 9 गतेसम्म र त्यसै गरी आयोजना प्राविधिकको निम्ति चाहिँ साउन 6 गतेदेखि साउन 20 गतेसम्म चाहिँ यो कम्पनीको आइपिओ चाहिँ खुल्नेछ र त्यसपछि चाहिँ बल्ल जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनीको आइपिओ खुल्नेछ। तर तपाईँले चिन्ता लिनुपर्ने कुनै अवस्था छैन। यसपछि पनि थुप्रै किसिमका आइपिओहरू चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति पनि र त्यसै गरी चाहिँ फरेन इम्प्लोइको निम्ति पनि अहिले आइपिओहरू चाहिँ खुलि नै रहेका छ धमाधम। त्यस कारणले गर्दाखेरि चाहिँ आइपिओ आउँदै आउँदैन भन्ने चिन्ता लिनु पर्दैन, तर सानोतिनो आइपिओहरू चाहिँ आइरहन्छन्। तर यो बन्दीपुर केबल कार चाहिँ एकदम ठुलो आइपिओ रहेको छ, जसको कारणले पर्न सक्ने सम्भावना पनि एकदम बढी नै रहेको छ। साथीहरू, यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्रामा कमेन्ट गर्नुहोला। नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा प्रश्न भएको खण्डमा निर्धक्कसँग कमेन्ट गर्नुहोला। सकेसम्म म रिप्लाई दिने प्रयास गर्नेछु र तपाईँको कमेन्टको चाहिँ प्रतीक्षामा रहनेछु। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।